सन्दर्भमा आज यो दमक 2मा रहेको मानव उद्धार सेवा आश्रममा हामी आएर यो जुन सहयोग चाहिँ स्टोरले पनि केही समय अगाडि मलाई केही सहयोग मेरो पनि लगिदिने भन्नुभएको थियो। उहाँले हिजो मलाई सम्झाइसके पछाडि ल म भोलि जाँदैछु म लगिदिन्छु भनेर आज साइकल स्टोरले चाहिँ जुन यहाँ चाहिँ आवश्यक सामग्रीहरू, सरसफाइका सामग्री, मुसुरी दालहरू, यो चाहिँ कुचोहरू, यो जुन उहाँले सहयोग गर्नुभएको छ, उहाँहरूको जुन लक्ष्मी साइकल स्टोर उहाँहरूले दिनुभएको एकदमै अत्यन्तै सेवा छ, सस्तो सुलभ। त्यहाँ चाहिँ विभिन्न यी साइकलहरू, विभिन्न गियरवाला साइकलहरू एकदमै सहुलियत दरमा दिनुभएको छ। र उहाँहरूले जुन यो आश्रममा आज यसरी सहयोग गर्न जुन चाह गर्नुभयो, जुन चाहिँ इच्छा राख्नुभयो, उहाँहरूको व्यवसाय सफलता रहोस्। उहाँहरूको सपरिवार शाह परिवारलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूले गर्नुभएको यो अतुलनीय सहयोगको लागि हामी यो चाहिँ मानव उद्धार सेवा आश्रमबाट को तर्फबाट र हाम्रो म मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लक्ष्मी साइकल स्टोरको यो अहिले मात्रै होइन, उहाँहरूले चाहिँ विभिन्न रोगी, असहाय, अशक्त, अप्ठ्यारो परेको ठाउँमा चाहिँ सहयोग गर्नु पऱ्यो भन्दाखेरि जहिले गर्नुहुन्छ। र विशेष गरेर म लक्ष्मी साइकल स्टोरका सञ्चालक सुमन शाह भाइ लगायत कृष्ण दाई, लक्ष्मी भाउजू, साथै सम्पूर्ण परिवारलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा यस आश्रमका मानव उद्धार सेवा आश्रम दमकका अध्यक्ष रेवत राज भण्डारीज्यूलाई पनि म यस विषयमा केही शब्द बोल्न म हार्दिक अनुरोध गर्छु।
धन्यवाद आई सर, सम्पूर्णमा नमस्कार। विशेष गरेर यो अब हामी मानव उद्धार सेवा दमकमा सञ्चालन भएको 5-6 महिना हुन लागेको छ। यहाँहरू सबै चाहिँ जानकार हुनुहुन्छ। र सुमन सर जो चाहिँ यो लक्ष्मी साइकल स्टोरका प्रोपाइटर हुनुहुन्छ, कृष्ण सर, उहाँहरू आफू आउन नसक्दा नसक्दै नभ्याउँदा नभए पनि काजी सरको मार्फतबाट यो चाहिँ जुन सामानहरू पठाइदिनु भएको छ, यहाँ आवश्यकता बुझेर जस्तो सरसफाइको सामानहरू कम छ, दाल र खाजाहरू छैन भनेर उहाँले जुन पठाइदिनु भएको छ, यो अत्यन्तै सराहनीय कुरा छ होइन। यो हामी उहाँहरू जस्तै जो चाहिँ मानवीय सेवामा लाग्नु भएको छ, यो मूर्तिदानबाट सञ्चालित संस्था हो र आफू आउन नभ्याउने धेरैजनाको इच्छा के हुन्छ भने आफू जाने, फोटो खिच्ने, दिने, तर उहाँ आफू आउन नभ्याउँदा नभ्याउँदै व्यस्तताका बावजुद पनि यहाँ भएका आमा बुवाहरूको अवस्थालाई ध्यानमा राखेर चिन्ता लिएर उहाँले जुन सहयोग गर्नुभएको छ, यो अत्यन्तै संस्था र यसमा आश्रित आमा बुवाहरू सबै हामी उहाँप्रति ऋणी छौँ। र यो सहयोगको लागि म व्यक्तिगत तर्फबाट, यो संस्थाको तर्फबाट र यहाँ आश्रित आमा बुवाको तर्फबाट उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। लक्ष्मी साइकल स्टोरको व्यवसाय अझ वृद्धि भएर जाओस्, उहाँहरूको परिवारमा सुख शान्ति छाओस् भन्ने पनि हामी कामना गर्छौँ। हामी सम्पूर्ण यो मानव उद्धार सेवाको परिवारको तर्फबाट र विशेष गरेर काजी सरलाई धेरै धेरै धन्यवाद। उहाँ पटक पटक आइरहनु भएको छ, यहाँको अवस्था उहाँले नजिकबाट निहाल्नु भएको छ र उहाँ बुवा आमाहरूलाई के सहयोग गर्न सकिन्छ, यो संस्थालाई कसरी चाहिँ यहाँ स्थापित गर्न सकिन्छ, कसरी मजबुत बनाउन सकिन्छ भनेर अहोरात्र उहाँ पनि लागिरहनु भएको छ। उहाँप्रति पनि हामी संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, यहाँ बुवा आमाको तर्फबाट हामी अत्यन्तै कृतज्ञ छौँ यहाँप्रति। र यसरी साइकल जुन लक्ष्मी साइकल स्टोरले आज यहाँ सहयोग चाहिँ दिए हस्तान्तरण गर्नुभएको छ, योबाट हामी सबैले सिक्न जरुरी छ। आफू त हामी जसरी पनि खाएको छौँ, बाँचेको छौँ, पालिएको छौँ, तर अरूलाई दिएर जुन खुसी मिल्छ त्यो खुसी सायदै अरू कुराबाट मिल्दैन। र यहीँ आउनुपर्छ, यहीँ लिएरै आउनुपर्छ भन्ने होइन। जस्तो उहाँ त्यहाँ बसेर पनि उहाँले जुन चिन्ता लिइदिनु भयो, यहाँ बस्ने बुवा आमाको बारेमा सोचिदिनु भयो, यसले गर्दाखेरि हामीले एउटा हौसला मिल्छ, प्रेरणा मिल्छ काम गर्नमा। र हामी पनि हाम्रो पछाडि कोही हुनुहुन्छ, हामीलाई सहयोग गर्ने हुनुहुन्छ भन्ने एक खालको हामीलाई त्यो हौसलाले हामी अझै यसलाई मजबुत र उहाँ बुवा आमाहरूको यो जीवनको उतार्दमा चाहिँ अझ उहाँहरूलाई आनन्दमय जीवन चाहिँ यापन गराउन यसले चाहिँ सहयोग पुग्छ भन्ने हाम्रो धारणा छ। र जो जति पनि यस संस्थालाई सहयोग गरिरहनु भएको छ उहाँहरू सबैप्रति म पुनः एकपटक हार्दिक कृतज्ञता ज्ञापन गर्छु। र विशेष गरेर आजको यो सहयोगको लागि लक्ष्मी साइकल स्टोर परिवार र काजी सरलाई धेरै धेरै धन्यवाद।
सहयोग हामीलाई 7500 भएको थियो। 7500बाट अरू रहेको रकम हामीलाई यहाँ पनि केही आर्थिक आवश्यक पर्ने भएको हुँदाखेरि रहेको नगद पैसा म हाम्रो यस सञ्चालक, यसका अध्यक्ष केन्द्र यसका अध्यक्ष रेवतचन्द्र भण्डारीज्यूलाई 2600 रुपियाँ मैले यो नगद पनि हस्तान्तरण गरेको छु। र एकदमै लक्ष्मी साइकल स्टोरलाई एकदम धेरै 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 धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले जुन एउटा चाहिँ सडक आश्रित जुन मानवहरूलाई उद्धार गरेर यो संस्थाले, यो मानव उद्धार संस्थाले जुन सेवा गरेको छ, यो अतुलनीय सेवा गरेको छ। यो चाहिँ हामी तपाईँले शब्दमा वर्णन गरेर सक्दैनौँ, धन्यवाद दिएर सक्दैनौँ। यो चाहिँ सहयोगको लागि जो एउटा चाहिँ सडकलाई ओछ्यान बनाएर, आकाशलाई ओढ्ने बनाएर जुन एउटा दर्दनाक अवस्थामा बस्नुभएको बुवा आमालाई जुन मानवहरूलाई चाहिँ उद्धार गरेर यहाँ यसरी आश्रय दिनुभएको छ, जुन यसरी सेवा गर्नुभएको छ र यहाँहरू सम्पूर्ण टिमलाई यो मानव उद्धार सेवा आश्रम दमक टिम लगायत केन्द्रीय कार्यालय भक्तपुर टिमलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले आज मानवताको जुन एउटा चाहिँ मानवमा हुनुपर्ने मानवीय गुणै बिर्सेर आज आफ्ना बाबुआमालाई बेहाल, आफ्ना बाबुआमालाई चाहिँ सडक छाप बनाएका छौँ, आफ्ना सन्ततिहरूलाई सडक छाप बनाएका छौँ। आज ती सडक छाप हुनुभएका बुवा आमालाई ल्याएर जुन यहाँ उद्धार गरेर यहाँ जुन सेवा गरिएको छ र यो सेवामा अहोरात्र जुन खटेर यहाँ स्याहार सम्हार नुहाउने धुवाउने लुगा फाटो खुवाउनेदेखि लिएर उपचारदेखि लिएर सबै कुरा जुन यो म्यानेज गर्नुभएको छ, यो सम्पूर्ण टिमलाई जति नै धन्यवाद दिए पनि कम हुन्छ। एकदम हृदयबाट धन्यवाद दिँदै तपाईँहरूले पनि यो आश्रममा आएर जुन अथाह सहयोग गरिराख्नु भएको छ, तपाईँहरू सहयोगी सम्पूर्ण मनहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज लगभग 6 महिना भयो यहाँ पहिला निकै दुःख थियो, खुवाउनलाई साह्रो थियो, चामल थिएन, सब्जी थिएन, दाल थिएन। आज जो एउटा चाहिँ सहयोगी मनहरूले आएर जुन यसरी माया गरेर यी बुवा आमाहरूलाई जुन सेवा गर्नलाई यहाँ आइराख्नु भएको छ, एकदम धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले पनि कुनै आफ्ना खुसियाली उत्सव जन्मदिनमा आएर यहाँ सेवा गर्नुहोला, सहयोग गर्नुहोला। आज आनन्द भनेको मठ मन्दिर पुराण महापुराण लगाएर भन्दा पनि भोकालाई खाना दिने, नाङ्गालाई लगाउन दिने, बेसारालाई सहारा दिने, हामीले चाहिँ अशक्तलाई सहयोग गर्ने यही नै ठुलो धर्म हुनेछ। अवश्य पनि तपाईँहरू पनि आएर यहाँ सेवा गर्न सक्नुहुन्छ। यो चाहिँ दमक 2 मा रहेको यो पहिलाको पुरानो वडा कार्यालय वडा नम्बर 2 मा पर्छ। तपाईँहरूले नै आएर सहयोग गर्नु भन्दै फेरि पनि अन्तिममा म लक्ष्मी साइकल स्टोरका सञ्चालक सुमन शाह लगायत कृष्ण शाह, लक्ष्मी शाह लगायत सम्पूर्ण शाह परिवारलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो सहयोगी हातहरू निरन्तर अगाडि बढिरहोस्, तपाईँहरूले सोचेका तपाईँहरूको व्यापार व्यवसायहरू सबै उन्नति प्रगति हुँदै जाओस्, तपाईँहरूको सपरिवारमा सुस्वास्थ्य, दीर्घायु अनि उत्तर उत्तर प्रगतिको कामना गर्दै धन्यवाद दिँदै अहिले म बिदा हुन चाहन्छु। हस्त नमस्कार।